गाउने समय होइन, एकदमै हतार भइरहेको छ। म यति तातो तातो भएर दुखेर आइरहेको छु नि। अहिले यो समयमा थाहा छ, म भन्न सकिरहेको छैन क्या।
भन्नु न, भन्नु के भयो? अरे कस्तो हुन्न तपाईँ डिस्टर्ब गर्न आइरहनु म बसेँ मजाले गीत गाउँदै बसिरहेको थिएँ गाउँभरिमा हावा चलिरहेको यहाँ मजाले।
यो हावा खाने समय होइन नि त। उहाँ साथीलाई उहाँ चोट लागेर कस्तो गाह्रो भइरहेको छ।
अभि
अब त्यो समयमा पनि तिमी गीत गाएर बसिरहन्छौ। गाउँघरको छिमेकी साथीले पनि साथ नदिएर के गरेर त अहिले समयमा हेर त।
थाहै नै भएन दाजु, अब हिँड्नु न कहाँनिर एक्सिडेन्ट भयो।
यो त्यहाँ जानुपर्ने, ऊ त्यहाँ पर जाम जाम।
ल डुब्नु डुब्नु डुब्नु।
दिउँसै रक्सी धोकेर मरेछ नि क्या यिनीहरू त आँखा पनि देख्दैन।
दाइ कमरै भाँचिगयो।
आँखा फुटेछ क्या?
कहाँ आँखा फुट्ने?
आँखा फुटेर त लोट्यौ त।
यत्रो यो उटुलको रहेछ अनि यत्रो यो हिँड्दाखेरि दुगुर्दाखेरि ठ्यास
लड्यो के यहाँनिर?
कसले डुब्ने भन्यो?
लागिन लोट्यो। के
कमरै भाँचिगयो।
आँखा तलतिर हेरेर
गर्ने त अब?
तल हेरेर हिँड्नु
हिँड्नु पर्दैन।
त्यही त मेरो
थाहै नै भएन बाटो कस्तो रहेछ। साथीलाई कहाँ एक्सिडेन्ट भयो दाइ?
साथीलाई चोट लागेको थियो, साथीलाई चोट लागेको थियो।
कहाँ एक्सिडेन्ट भयो घरमा कि वनमा?
अब त्यहाँ पर चोट लागिरहेको थियो, जान्छु भनेर कोसिस गरेको दुइटै बर्लिङ पल्ट्यो। अब तिमीले फेरि रक्सी खायो भन्छौ।
रक्सी खाए जस्तो छ त यहाँ पुरा घाँस पनि बिचको अर्काको घाँस बिच्न लाज लाग्दैन।
दाइ जाउँ जाउँ उता बसेर कुरा गरौँ न, हिँड्नु हिँड्नु हिँड्नु।
यो घाँस फेरि कहाँ जाने, चोट लागेको छ हातमा बेसरी।
यहाँ बस न, यहाँ यत्रो ठाउँ छ त। अब सुरु सुरु घर जाने रक्सी धोकेर अर्काको घाँस बिगार्दै कि तिम्रो त।
हामीलाई के थाहा त, हावा पानी चाकिरहेको थियौँ, ल्याममै ढल्दीमा आयो
के हो पानी होइन?
हावा चिसो हावा चलिरहेको थियो दिउँसोको समयमा, लोटेको थाहै पाएन,
हेर बहिनी, यस्तो भयो हेर, हामी त्यो बाटोमा हिँड्नको लागेको होइन। त्यो रक्सी के चिजको पनि थाहा छैन, तर यस्तो तरिकाले लोट्यो कि तर त्यो आँखा कानै देखेन, फुर्लुङ्गै लगाएर लोट्यो। तर आजको चाहिँ धेरै हात दुखायो, कस्तो भयो नि हामीलाई, कस्तो गाह्रो भयो नि।
हातै नै भाँचिगयो। गाह्रो लास्टै छ दाइ।
अनि आपतको बेलामा मान्छेले
त्यसरी नडुलेर त हुने पनि थिएन क्या रे, अब कसले डगुरा भन्थ्यो र।
हामीले डुग्ने भनेनौँ, लड्ने गरी
अब भयो त के गर्नु त अब। खै त के को चिज भन्छ त्यो रक्सी भन्छन् मान्छेले, खै कहाँ छ र के
हिँड्नु, म देखाइदिन्छु, हिँड्नु अगाडि
ल ल हिँड हिँड।
छ र, खै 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 जाम जाम कस्तो हुन्छ
हिँड्नु
हिँड्नु, हामी देखाइदिन्छौँ रक्सी भनेको कस्तो हुन्छ भनेर।
र त्यो कस्तो हुन्छ र त्यो होइन। मलाई त
अब काटा ट्याप्पै लगाएर अब
हामीले त त्यस्तो त चिज पनि चाहँदैनौँ।
हिँड देखाउनु।
खै कसको भन्छ?
रक्सी होइन, यसको भन्छ क्या, यसको।
ए यो हो, यो त यार पानी तताएको भैँसीलाई जस्तो छ।
अँ पानी होइन, यहाँभित्र माल छ, माल।
कोदोको छ, कोदोको रक्सी हो।
के माल हो फेरि यो पहिलोचोटि सुने त दाइ। ल भन्नु न के हो के हो
ल हेत्तेरिका, यो त माल भन्छ नि त यार। के छ यार यसको माल?
कैसे कैसे लोग रहते हैं।
यो त पानी मात्र छ यार, कस्तो माल हुन्छ र यार।
यहाँ पानी छ, तल भित्र माल छ, माल।
ल ल रक्सी कसरी पर्ने
ए त्यो हो
माल भन्ने केलाई यो पास हो अनि थाहा छैन र के भनेको?
नै, हामी जस्तो युवा मान्छेलाई के थाहा, अब हामीलाई
हामी जस्तोले थाहै छैन।
थाहै छैन।
थाहै पनि के यस्तो।
पिउने काम मात्र गर्छन्, थाहा पाउने काम गर्दैनन् क्या।
ए पिउने मात्रै हो, थाहा नपाउने। पास भन्छन् पास, माल भन्दैनन् के।
हेर आज त यति धेरै कहाँ घाँसहरू लगाएको छ, यसलाई काट्नको लागि खेताला खोजु भनेको हो के रे, खेताला कोही पनि भेटेछ। ए नानी तिमीहरू कहाँ छ कोही खेताला?
ओ गाउँले हो त्यहाँनिर स्याल आएको छ, हिँड्नु त हिँड्नु, गाउँमा स्याल पस्यो, स्याल पस्यो।
स्याल स्याल खोइ खोइ खोइ
दौड्नु दौड्नु दाइ।
कहाँनिर छ, कहाँनिर?
उहाँ आयो दाइ, अघि भर्खर म यहाँ त्यो घाँस काट्ला त यताबाट स्याल आयो, ग्याममा आयो र मेरो घाँटीमा यहाँ चोट लागेको छ, हेर्नु गाई ओइ
ओ यत्रो लागिरहेछ।
दाइ ल डोरो डोरो उतातिर गयो होला त्यो स्याल।
ल जाम जाम जाम।
हिँड्नु हिँड्नु हिँड्नु।
कति छिटो रहेछ क्या यो त नाटक पार्ने, बेकारमा मान्छेलाई हतार गराउने के,
कस्तो हाम्रो हो क्या
मलाई त स्याल आयो जस्तो लाग्यो अनि म त्यहाँबाट डुग्रेर गएको थिएँ।
दिमाग सही छैन।
ढाडमा अब ढाड आधा ढाड भाँचिसकेको छ उहाँ लोटेर।
भाँचिन्छ त लोटेपछि।
कस्तो मिठो हाम्रो कुराहरू।
हामी राम्रो कुरा गरिरहेको थियौँ, खेतको कुरा, घाँस काट्ने कुरा गरिरहेको थियौँ, त पागल जस्तो बिचमा आएर डिस्टर्ब गरिदिए।
खेताला अनि त्यो खेताला लगाउँला भनेर काम गरिरहेका थियौँ हामीले, डिस्टर्ब मात्रै गरिदिने। खै स्याल स्याल भनेर दुगुरेर गएको त आफै फेल भएको रहेछ त।
स्याल स्याल भने खै त स्याल कहाँ छ स्याल?
सरी दाइ, मैले अब हल्का पिएको थिएँ, डुग्रेर कानी लोटेँ, काती बेला स्यालै देखेँ के देख्यो अब थाहै भएन।
स्याल हो कि मान्छे दिउँसो धोकेर मरेछ कुकुर साले।
अब आँखा पनि नआउँदैन कि जाम भन्दिरहेछ यसो त।
ल दाइ त्यसको लागि माफ दाइ।
ओ बापा,
ए पर्दैन पर्दैन, हैत्तेरिका पर्दैन, त्यस्तो होइन त्यस्तो होइन, दाइ भाइमा त्यस्तो हुँदैन बाबु, त्यस्तो हुँदैन।
अब के त्यस्तो गर्नु हुँदैन नि फेरि।
ए दिदीबहिनीलाई त सम्झाए कति, दिदीबहिनीलाई त सम्झाउनै सकि।
अबदेखि यस्तो कुरा गर्नुहुन्न। कुन स्याल स्याल भन्छ, कुन दिन स्यालले खान्छ।
कुन दिन स्याल स्याल भन्छ, कुन दिन स्यालले उल्टै आइदिन्छ अनि तब थाहा हुन्छ।
खाला।
त्यो कोही कोही पनि बचाउन आउँदैन, अनि त्यो बल्ल थाहा होला। अनि एक दिन एउटाले भन्थ्यो कि त्यो बाघ आयो, बाघ बाख्राले खायो खायो भन्थ्यो अनि त्यस्तै होला। अनि फेरि अब सबै बाघ आएर खाएको, अनि त्यस्तै होला नि।
ल दाइ खाए पाएन अबदेखि सक्दिनँ यस्तो हिँड्नु जाउँ, अब घरमै बसेर कुराकानी गरौँ ल।
स्याल हाला
हिँड्नु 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 बहिनी।
रक्सी दिनकै ढोग्ने के कस्तो बानी होला।
कहाँ म जान्न, यो रक्सी खाएको मान्छेको पछि पछि हिँड्दिनँ म, बरु म एक्लै हिँड्ने भयौँ बरु हामी रक्सी खाएको मान्छे
हिँड्दैनौँ हामी त अगाडि जानु।
ल अलिकति भयो भने मलाई
जान।
भयो
घर
नै नै
जानु जब जानु रक्सी मात्रै
टोकाउनु के।
जा जा।
गर्न छ।
ए मैले भन्दै त थिएँ त कि राम्रोसँग राम्रोसँग हिँड भनेको भन्दै थिएँ मैले अघि।
राम्ररी हिँड्नुपर्छ त भने राम्ररी हिँड्नुपर्छ त।
यस्तो मान्छेलाई चाहिँ कसले खान दिएको होला के?
मलाई घर पुऱ्याइदिनु।
घर कहाँ?
घर कता हो घर? बाटै थाहै छैन तिमीलाई।
ए
यता अरे, यता हो, कता हो?
कता हो घर? कता बाटै थाहा छैन। आज हामीलाई तनाव लिएर यस्तो पनि
यता अरे के घर? घरमा त लग्नु पहिला।
घर
घर पनि नचिने कस्तो मान्छे होला यो।
उता
त्यो घर हो, उ त्यो घर हो खै
घर पनि नचिन्ने क्या रक्सी खाएपछि।
त्यो पनि यार यसरी खान्छ नि यहाँ खै खै ए
यस्तो त कोही पनि खान्न के।
यो मान्छे
सायद पक्कै पनि स्वास्नीले दुःख दिएर हुनुपर्छ है खाएको।
स्वास्नीले यस्तै गरेर हानेर रक्सी खाएर हानेर मारेर स्वास्नी पनि भागिदियो। यस्तो चालो मान्छे को बस्छ?
स्वास्नी त भाग्छ नि त।
ल ल मलाई घर पुऱ्याइदिनु।
यस्तो पनि खाने ल ल
छिटो हिँड्नु। ए हाम्रो काम छ।
ल भिडियो काटो।
ल।
ए छोरो बारी र छोरो कहाँ गएछ के? दिउँसै राम्रो देख्न छोरो चाहिँ। छोरो खै मेरो छोरो निकाल्नु पर्यो यहाँ। छोरो
हेलो हेलो बाबु राजा, के भयो?
ए ससुरा बाउ
अरे छोरो
यति दिउँसो रक्सी किन खाया?
दादी बाचीले मलाई अस्पताल ल ल ल ले मलाई अस्पताल। कता छ अस्पताल? ल ल ल ल मलाई त छोरो बारी आएर लिएको थाहै पाएन। झ्याम्मा मलाई यहाँ हाने हामी कहाँ हाने यहाँ हो? म कसको घरमा आएछु? म कहाँ छु? को ल्याउन पानी ल्याउन हल्का आयो पानी दिँदै भयो हुन्थ्यो। अबि म त सपनामा रहेछु। खै त आया आया ल अबि म त पहिलो काका दाइको घरमा आएछु रे। माइलो दाइको घरमा।
लौ खाऊ पानी बड्डा। खानु पर्छ साथ रक्सी। उडा मर्ने बेला हरियो काँक्रो भने यही रहेछ के।
कहाँ छ छोरो?
यो जिउँदै रहेको छोरालाई पनि नछोड्ने भयो कि यिनी बाउ भनाउँदा बेजतको बेजत।
ल ल मलाई
पऱ्यो यो बड्डोको केही कामै छैन यार।
सबैजनालाई नमस्कार।
हामी सबैको साथमा आएका छौँ। हामीले आशा गरेका छौँ हामीले चाहिँ लामो भिडियो ल्याउन सकिरहेका छैनौँ। समय सँगसँगै तपाईँको माझमा हामीले ल्याउनेछौँ कि नै
ल्याउने
ल्याउनेछौँ।
ल्याउनेछौँ। अनि यसरी हाम्रो टिमले चाहिँ राम्रो तरिकाले हामीले काम गर्दैछौँ। तपाईँको सपोर्ट।